पोखराकी एक युवती स्कुटरमा बाल्टिन र प्लास्टिक पेपर बोकेर हिँडिरहन्छन् बिहान, दिउँसो र साँझ। पोखराको पर्स्याङ धारापानी मार्गमा देखिने उनी त्यहाँकी स्थानीय हुन् रोशनी। उनको बाल्टिनमा खाना र प्लास्टिकमा रहेको पेपर प्लेट बोक्नुको रहस्य भने बेग्लै छ। विश्वभरि महामारी रूपमा फैलिरहेको कोरोना भाइरसका कारण यति बेला नेपालमा समेत सरकारले लकडाउनको घोषणा गरिरहेको छ। यो चैत्र 11 देखिबाट निरन्तर चलिरहेको छ। लकडाउनका कारण कैयौँ मानिसले खाद्यान्नको अभावमा जीवन बिताइरहन बाध्य छन्। मानिससँगै सडकमा रहेका कुकुरलाई समेत यति बेला खानेकुरा नपाएर भौतारिरहेका छन्। त्यसैलाई मध्यनजर गरी पर्स्याङकी रोशनीले कुकुरका लागि खानेकुरा बाल्टिनमा राखेर धारापानी मार्गमा आवत जावत गरिरहेकी छिन्। लकडाउनसँगै पोखरामा रोशनीले सडकमा छाडा छोडिएका कुकुरलाई खाना खुवाउँदै आएकी छिन्। पोखरा 5 पर्स्याङकी रोशनीले लकडाउन सुरु भएसँगै आफ्नो टोल छिमेकमा बेवारिसी अवस्थामा रहेका 15वटा कुकुरलाई दैनिक रूपमा खाना खुवाउँदै आएकी छिन्। रोशनीले सरकारले चैत्र 11 देखि घोषणा गरेको लकडाउनको दोस्रो दिनदेखि नै बेवारिसी कुकुरलाई दैनिक रूपमा खाना खुवाउँदै आएकी हुन्। लकडाउनका कारण मानिसले समेत खानेकुरा खान नपाइरहेको अवस्थामा रोशनीले भने लकडाउनमा बेवारिसी अवस्थामा भेटिएका कुकुरलाई खाना खुवाउँदै आइरहेकी छिन्। पोखराका धेरै कुकुरहरू बेवारिसी अवस्थामा छन्। पोखरा 5 मालेपाटनकी रोशनीले भने आफ्नो टोल छिमेकमा रहेका 15वटा कुकुरलाई खाना खुवाउँदै आएकी हुन्। आफ्नो घरमा समेत कुकुर रहेको र आफू बाहिर हिँडेको बखत धेरै कुकुरहरूले बाटोमा खाना नपाएर सुतिरहेको अवस्थामा देखेपछि उनले बिस्कुट दिँदै यो काम सुरु गरेकी थिइन्। त्यसैगरी भोलिपल्टदेखि बाल्टिनमा खाना बोकेर उनी प्लास्टिक पेपर लिएर खाना बाँड्दै हिँड्न थालेकी हुन्। 15 दिन निरन्तर आफूले 15वटा कुकुरलाई दैनिक बिहान र बेलुका खाना खुवाउँदै आएको रोशनी बताउँछिन्। रोशनीले दैनिक 3 केजी चामल र मासु पसलबाट कुखुराका खुट्टा टाउको किनेर पकाएर कुकुरलाई खाना खुवाउँदै आइरहेको उनी बताउँछिन्। रोशनीले लकडाउन अवधिभर बेवारिसी कुकुरलाई आफ्नै लगानीमा खाना खुवाउँदै र लकडाउन सकेपछि साथीहरूसँग सल्लाह गरेर छाडा कुकुरहरूलाई व्यवस्थित गर्ने गरी काम अगाडि बढाउने समेत बताएकी छिन्। छाडा कुकुरलाई छुट्टै स्थानमा राख्ने ठाउँ निर्माण गर्न नसके पनि आफूहरूले सुरुमा फिमेल स्त्री जातको कुकुरलाई हस्पिटलमा लगेर हुन्छ कि पशु चिकित्सकलाई बोलाएर गर्भ नरहने गरी शल्यक्रिया गर्ने योजना रहेको समेत उनी बताउँछिन्। बाटोमा बेवारिसी रूपमा छोडिएका कुकुरहरूको नजिक जान खतरा हुने भए तापनि त्यसलाई मध्यनजर गरी उनले मास्क पन्जा लगाएर कुकुरहरूलाई खानेकुरा दिँदै आएको बताउँछिन्। आगामी दिनमा लकडाउन जहिलेसम्म जारी हुन्छ त्यही दिनसम्म खाना खुवाउने र त्यसपछि त्यस्ता कुकुरलाई व्यवस्थापन गर्नतर्फ आफू निरन्तर लागि पर्ने उनी बताउँछिन्। लकडाउनको समयमा रोशनीका दिनचर्या यसरी नै बित्छन्। बाटोमा हिँड्ने कुकुरले पनि उनलाई देखे खाना आयो कि भनेर उनीतर्फ हिँड्छन् र उनलाई चिनिहाल्छन्।
म यहीँ पर्स्याङ बस्छु।
जस्तै यो अहिले जुन यो अब एक हिसाबले सडकमा रहेका यो लकडाउन भइरहेको बेला खाना नपाइरहेको विशेष गरी कुकुरहरूलाई खाना खुवाइराख्नुपर्छ, त्यो चाहिँ कसरी तपाईँलाई खुवाउनुपर्छ भन्ने यस्तो मनमा लाग्यो?
हजुर, यो लकडाउन सुरु भएको 2 दिन त भन्नाले नर्मल्ली लिएको थिएँ कि मैले, खासै यस्तो लकडाउन लामोसम्म हुन्न भनेर। अनि बाटोमा बिस्कुटहरू दिने गरेको थिएँ। अनि त्यहाँबाट पछि फेरि एउटालाई दिँदाखेरि अर्को, अनि त्यसो हामी फेरि अब भित्र खाइरहेछौँ होइन, बाहिर अब कुकुरहरूले खाएको छैन अनि भोको छ भनेर चाहिँ ल अब चाहिँ ठाउँ ठाउँमा मासुहरू यस्तो भनेर अनि खानाहरू पकाएर चाहिँ बाँड्छु। हुन्छ।
विशेष गरेर यो तपाईँ बसेको ठाउँमा कति जति कुकुर रहेछन् अनि त्यो कति कुकुरलाई खुवाउँदै गर्नुभएको छ दिनदिनै अहिले?
हजुर, हुन्छ, 15-16वटाहरू हुन्छ।
हो, सबै सडकमा भएका सबै कुकुरलाई खुवाइरहनु।
हजुर। हजुर, सबैलाई।
अब यो गर्नुको कारण चाहिँ के हो त खास चाहिँ?
कारण भन्दा पनि अब राम्रो लाग्छ मलाई, आनन्द आउँछ। अब उनीहरू पनि भोको हुन्छन् होइन, सुतिराखेको हुन्छन्, त्यही भएर उनीहरूलाई दिँदाखेरि चाहिँ अब उनीहरूको कसैको पेट भर्नु चाहिँ राम्रो कुरा हो नि त।
यो लकडाउनसम्म मात्र हो कि अब यो पछि पनि हो?
होइन, मैले चाहिँ मेरो साथीहरूसँग नि यो भइरहेछ यसको बारेमा कुरा। मैले चाहिँ यहाँ एउटा डगको क्यानल छ, यहाँबाट चाहिँ हामीले अब यो जति पनि यो बाहिर हिँड्ने कुकुरहरू छ नि, यिनीहरूलाई चाहिँ अब के अरे अब फिमेल डगहरूलाई चाहिँ बच्चा नहुने सुई इन्जेक्सन दिने या कसरी यसलाई व्यवस्था गर्ने भन्ने चाहिँ कुरा भइरहेछ साथीहरूसँग।
जस्तो अब यो अलिकति रिस्की पनि छ कतिपय कुराहरू यस्तो खुवाउँदाखेरि कोही कोही त्यस्तै खालका रेबिज हुने सम्भावना पनि हुन्छ तपाईँहरू जस्तो अभियन्ताहरूलाई होइन, त्यसलाई पनि अलिकति तपाईँ सुरक्षा अप्नाउनु भएको छ कि अप्नाउनु भएको छैन, कसरी यो गर्नुभएको छ?
हजुर,
जस्तै यति लकडाउन मात्र हो कि योभन्दा अगाडि पनि तपाईँको योजना थियो कि के थियो, कसो हो?
अगाडिबाटै थियो, मैले कुरा चाहिँ भइरहेको थियो। अनि त्यहाँबाट अब म चाहिँ प्रायः जता पनि हिँड्दाखेरि आफ्नो वरिपरि कुकुरहरू देख्यो भने चाहिँ मैले खानाहरू चाहिँ दिइराख्छु।
तर चाहिँ अब हो कतिपयलाई चाहिँ अब सुई इन्जेक्सन आएको हुन बाटोमा हिँड्नेहरूलाई चाहिँ कसैले ऱ्याबिजको सुईहरू लगाएको हुँदैन। तर पनि अब अहिले चाहिँ मैले आफूलाई सेफ्टी ग्लोभ्सहरू यस्तो पन्जाहरू लगाएर चाहिँ गरिरहेको छु। खाना चाहिँ यसरी दिने, उनीहरूले खाइरहेको छ, त्यस्तो चाहिँ हुँदैन।
जस्तो अब यत्रो लकडाउन मात्र सुरु गर्नुभयो होइन, यो अहिले तपाईँले सानो ठाउँबाट सुरुवात गर्नुभएको छ नि, यो काम एउटा हिसाबले यो अभियान पनि हो।
हजुर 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 हजुर
र पोखरामा त्यो समस्या ठुलो छ होइन, झन्डै 5 लाख मान्छे यहाँ बस्नुहुन्छ र थुप्रै गल्लीहरू छन्, थुप्रै यस्ता कुराहरू छन्, यो गल्ली गल्लीमा कुकुरहरू छन्, त्यो सबैलाई एउटा व्यवस्थापन गर्नको निम्ति तपाईँले त्यस्तो खालको योजना भिजन त्यस्तो केही छ कि भन्न खोजेको?
हजुर हजुर हजुर। यो चाहिँ अब यो भन्नाले यो बिचमा चाहिँ हामीले उस गर्न मिल्दैन नि त। अब कुनै एकदम टाढा ठाउँमा जग्गा लिएर चाहिँ केही बारहरू लगाएर चाहिँ कुकुरहरूलाई चाहिँ त्यहाँ चाहिँ मान्छेहरू राखेर जति पनि बाटोमा हिँड्ने कुकुरहरू छन्, घर पाल्नेले चाहिँ राम्रो राम्रो ब्रिडको पाल्छन् होइन। अब यिनीहरू चाहिँ यहाँ यतिकै छ, तिनीहरूलाई चाहिँ लगेर व्यवस्था गरेर खाना दिने उस गरेर राख्ने भन्ने सोच चाहिँ छ हाम्रो। हजुर हजुर
त्यस्तो योजना चाहिँ छ। अब लकडाउन त लम्बिँदै जाला जस्तो छ होइन।
हजुर
अब मेन कुरो चाहिँ यसमा चाहिँ अब आफ्नो व्यक्तिगत खर्चबाट तपाईँले खुवाइराख्नु भएको छ कि मेन कुरो चाहिँ अर्थको कुरा आउँछ होइन, खर्च पक्कै पनि हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। मैले अहिलेसम्म गरिरहेको मेरो आफ्नै पर्सनल खर्चले हो, कुनै पनि केही उस छैन। त्यही हो, अब घर आफूले सकेको चाहिँ गरिरहेको छु, त्यही हो।
दिनमा कति कति खर्च आउँछ रहेछ?
दिनमा भन्दा पनि अब दिनमा
दिन उस्तो भए दिनमा 2-3 टाइम तपाईँले खाना खुवाइराख्नु भएको छ,
हजुर 2-3 टाइम अब मासु भनेर खुट्टा उसहरू गरेर चाहिँ 3 केजी लाग्छ। चामल पनि 1-1.5 केजीको उस गरेर पकाएर गरिन्छ के अरे। अब कति खर्च लाग्छ?
त्यस तपाईँ आफैले गरिराख्नु, आफ्नै उसबाट व्यक्तिगत रूपमा गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
जस्तो अरूलाई सहयोगको लागि अथवा त्यस्तो सरकारी अब स्थानीय जनप्रतिनिधिलाई सहयोगको लागि चाहिँ तपाईँले त्यस्तो आशा गर्नुभएको छ गर्नु भएन?
भनेको छैन, अब गरेको छैन, किनकि खासै मैले यो सोसल मिडियाहरूमा यताउति पनि गरेको छैन, त्यही भएर चाहिँ कतैबाट केही उस छैन। अब भन्ने मान्छेले त किन गरिराखेको यस्तो यताउति भन्छ, त्यहाँदेखि त्यही भएर मैले आफूले पर्सनल जति सक्छु त्यति गरिरहेको छु।
धन्यवाद।
हुन्छ, thank you.
कुकुर त हो, पचेन, घिउ हालेर ल्याएर चाहिँ।
भाँडा मासु गर्न देख्नुभयो, मासु खोजेको कुन संस्था
कञ्चननगर ओ भने
खास एउटा ब्राउन कलरको कुकुर थियो खै, गिल्ला लाग्छ कि मलाई खिच्नै
के भन्छ, जाऊ अब कहाँ हो,
छ माथि। तर म हिजो अस्ति गएको त्यहाँ होइन, अनि त्यहाँको मान्छेहरूले कस्तो नराम्रो भन्ने, त्यही भएर कस्तो अप्ठ्यारो लाग्यो क्या जाने।
के भन्छ र?
भन्नाले मान्छेले खाने होइन, कुकुरले यार तिमी त।
नहल्लिकन खिच्नु, नहल्लाइ न त्यहीँबाट खिचे हुन्छ स्टिल।
ल हामी यहीँबाट। हजुर, पर्सनल आफैले सधैँ बेलुका आउँथेँ, आज चाहिँ।
Sathi TV.